Hello guys everyone, welcome my video. स्वागत छ साथीहरू तपाईहरुलाई सनिस नेपाल युट्युब च्यानलमा। साथीहरू देख्न सक्नुहुन्छ बाख्रा चाहिँ स्वात्त सललल झऱ्यो के तल त यार। नझर्न हो गाठे, नझर्न हो, यस्तो मौसम अलि छ्याङ्ग छैन, यस्तो बेलामा नझर्के, यस्तो खरभिरमा घाँसमा हिँड्न पनि दुःख हुन्छ। साथीहरू चाहिँ बाख्रा पल्लो तर्फ गएका छन्। अब एउटा यहाँ छ, एउटा कालिज, हाम्रो बेस्ट कालिज हो यो चाहिँ। पुरा चोर्न यति छिटो दौडिन्छ कि, यति छिटो दौडिन्छ कि साथीहरू केही भन्नु के, चोर्न भनेपछि त यसलाई जस्तो माहेर त केही छैन के। देख्न सक्नुहुन्छ। अब चाहिँ कडाइ आयो के साथीहरू, कडाइ आयो के कुहिरो। अब यस्तो अन्धकारले आउँछ नि साथीहरू, अन्धकार अन्धाधुन आयो के साथीहरू, ल्याङ हुन्छ के। होइन, यो गर्न खोजेको के, कुहिरोले गर्न खोजेको के? बाख्रा पक्कै न चराउन नदिने हो। त्यति टाढा गइसकेका छन् साथीहरू। पारिपट्टि देख्न सक्नुहुन्छ, हल्का हल्का सेतो देख्न सक्नुहुन्छ, पुरा जङ्गलभित्र छिरिसके। स्वात्त स्वात्त हिँड्छ क्या यो, देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ है ढुङ्गा, यस्तो छ। यहाँ टक्क बसेर साथीहरू, टक्क बसेर पुरा यहाँबाट सेल्फी हानेर। यो चाहिँ ठाउँ साथीहरू, पहिला चाहिँ यहाँ बाघ अति बस्थ्यो के, अति बस्थ्यो के, अति बस्थ्यो यो ठाउँमा। अति अप्ठ्यारो छ है साथीहरू, अति अप्ठ्यारो छ है। अब झर्नलाई बाख्रा चाहिँ जङ्गलभित्र छिर्यो फाइनली यार। खरबिरमा चरेन, यस्तो खरमा चर्दैनन् के साथीहरू बाख्रा यार। कहिले कहिले अति दुःख दिन्छ, कहिले चाहिँ फेरि मान्छेको वरिपरि चर्छ यार। आइज ल ल ल ल ल ल ल ल ल आ ल। फाइनली गाइज बाख्रा चाहिँ अहिले आइसकेका छन् है, स्वात्त गर्दै आइसके बाख्रा चाहिँ अहिले चरिरहेका छन्। यस्तो अप्ठ्यारोमा तल गइरहेका थिए चाहिँ अहिले कुहिरो मौसम चाहिँ कुहिरो ढकमक भएर पानीका छिटा परिरहेको छ। अब चाहिँ पक्कै नै पानी ठुलो पर्ने चाहिँ शङ्का भइरहेको छ। अब मौसम यस्तो देखेर अब चाहिँ ठुलो पानी पर्ला जस्तो छ साथीहरू। अब चाहिँ बाख्रा घरतर्फ लाने छौँ। बाख्रा चाहिँ आज अगाएका छैनन्, देखेको छैन ए साथीहरू, के देखेको छैन के, सललललल आयो के अनि कुहिरो त बगेर आयो के साथीहरू। चाहिँ अहिले हामी चाहिँ ठिक यस्तोमा बसेर चाहिँ भ्यू हेर्दैछौँ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो भ्यू देखिएको हो के साथीहरू। ए बाफा, बबाल कुहिरो निस्कियो के, बबाल निस्कियो के साथीहरू, बबाल छ के साथीहरू। अब चाहिँ घरतर्फ बाख्रा लिएर जाँदैछौँ, हेर्न सक्नुहुन्छ। चरन त यहाँ नजिकै नै छ साथीहरू। यहाँ चाहिँ अलि घाँस यो कमलो हुन्छ नि चाहिँ चर्थ्यो, अचेल अलि चर्दैन, घाँस छिप्पिसक्यो, अलि लामो नै छ। फाइनली एउटा टिमुरको बेर्न चाहिँ भेटाएका छौँ। अब यसलाई चट्ट गएर साफ खनेर फाममा खनेर गाड्ने त्योहरू देख्न सक्नुहुन्छ। बाख्रा चाहिँ अहिले लिएर हामी घरतर्फ लाग्दैछौँ। अब जङ्गल उता खरबिरमा लगेका थियौँ हामी, यही बाटो हामी आउने साथीहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठिक दिउँसोको टाइममा, आज चाहिँ मौसमले पनि साथ दिएको छ, पानी पनि परेन, घाम पनि लागेन साथीहरू। एकछिन त चाहिँ कुहिरोले लास्ट ल्याङ गरेको थियो साथीहरू। बाख्रा पनि चलल स्वात्त हिँडिदिए। अहिले चाहिँ घरतर्फ लाग्दै बाटोमा पसिना छोड्दै उकालोमा ठिक हिँड्दैछौँ साथीहरू। बाख्रा चाहिँ पछाडि पछाडि आउँछन्, म चाहिँ अगाडि अगाडि हिँड्नेछु। फाइनली चाहिँ टिमुरको बेर्ना भेटाइएको छ। यो टिमुरको बेर्नासँग जङ्गलबाट ठिक 10वटा बेर्ना लगेर अहिले बारीमा रोपेको छु साथीहरू। जङ्गलमा पनि टिमुरको बेर्ना यो चाहिँ भेटिन्छ। यो चाहिँ साथीहरू अहिले चाहिँ बाख्रा रामप्यारीले ल्याएर, रामप्यारीले अर्कालाई हानी देख्न रुचाउन्न के। रामप्यारी बाख्रो चाहिँ सबभन्दा जेठो हो। पहिला चाहिँ त्यही नै लिएको मैले साथीहरू। सङ्घर्ष चाहिँ अति गरेको छु है साथीहरू, अति गरेको छु जिन्दगी त। देख्न सक्नुहुन्छ टिमुरको बेर्ना हातमा सातेर जङ्गलको बाटो उकालो लागिरहेका छौँ। ठिक अब चाहिँ घरतर्फ लाग्दैछौँ साथीहरू। ल।